नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै प्रहरीले प्रहरीलाई नै पक्राउ गर्यो। कारण यस्तो छ, बसमा यात्रुको सुनको सिक्री तान्ने युवा प्रहरी रङ्गे हात पक्राउ। फिलिपिन्समा विद्यालय गोलीकाण्ड, 2 विद्यार्थीको मृत्यु। वैदेशिक रोजगार ठगी र अल्पत्र नेपालीको उद्धारको लागि छानबिन समिति गठन गर्न शाहीको माग। न्यायालयमा न्याय र अस्पतालमा उपचार छैन, हर्कराज राई। अर्घखाँचीमा घट्यो निकै दुखद घटना। घटना यस्तो रहेको छ, कारागारमा क्षमता भन्दा 43% धेरै कैदीबन्दी र बाँकेमा हवाई फायर 14 किलो अफिमसहित 2 जना पक्राउ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, काठमाडौँ उपत्यकामा सार्वजनिक यातायातमा यात्रुको सुनको सिक्री चोरी गर्ने कार्यमा संलग्न दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय र प्रभाग नियन्त्रण कक्ष सिंहदरबारबाट खटिएको प्रहरी टोलीले उपत्यका विभिन्न स्थानबाट उनीहरूलाई नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेमा सोलुखुम्बुको काङ्गेल गाउँपालिका 4 घर भई हाल भक्तपुरको सूर्यविनायक नगरपालिका टिकाथली बस्ने 31 वर्षका अजय बस्नेत र झापाको दमक नगरपालिका 6 घर भई हाल सूर्यविनायक 2 बस्ने 43 वर्षीय भवेन्द्र विश्वकर्मा रहेका छन्। गत साउन 27 गते काठमाडौँको पुरानो बस पार्कदेखि बिजुली बजारसम्म सार्वजनिक यातायातमा यात्रा गरिरहेका एक व्यक्तिको घाँटीमा रहेको सुनको सिक्री चोरी गरी उनीहरू फरार भएका थिए। घटनाबारे अनुसन्धान गर्ने क्रममा उनीहरू पक्राउ परेका हुन्। पक्राउ परेका दुवैजनालाई थप अनुसन्धान तथा आवश्यक कारबाहीको लागि प्रहरी वृद्ध सिंहदरबार काठमाडौँ पठाइएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका सूचना अधिकारी एन प्रहरी उपरीक्षक रामेश्वर कार्कीले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, बाँकेको कोलपुरमा प्रहरीले हवाई फायर गरी ठूलो परिमाणको लागु औषध अफिमसहित दुईजनालाई पक्राउ गरेको छ। लागु औषध नियन्त्रण ब्युरोको टोलीले कोलपुर नगरपालिका वडा नम्बर 6बाट उनीहरूलाई नियन्त्रणमा लिएको हो।
यो भिर आउनु नि ताजा आउने नि।
लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय नेपालगञ्ज र सुर्खेतबाट खटिएको संयुक्त प्रहरी टोलीले विशेष सूचनाको आधारमा उनीहरूलाई पक्राउ गरेको हो। लागु औषध अफिमको कारोबार भइरहेको अवस्थामा प्रहरीले घेरा हालेपछि अभियुक्तहरू भाग्न खोजेका थिए। भाग्न खोज्नेलाई रोक्न प्रहरीले चेतावनी स्वरूप एक राउन्ड हवाई फायर गरेको थियो। पक्राउ पर्नेहरूमा रुकुम पूर्व सिस्ने गाउँपालिका वडा नम्बर 1 का 43 वर्षीय कर्णबहादुर बुढा र बाँके कोलपुर नगरपालिका वडा नम्बर 6 का 60 वर्षीय टोपजङ गिरी रहेका छन्। प्रहरीले उनीहरूको साथबाट 14 किलो 730 ग्राम लागु औषध अफिम र 2 थान मोबाइल फोन बरामद गरेको छ। ब्युरोका सहप्रवक्ता एन प्रहरी नायक उपरीक्षक जीवन निरौलाका अनुसार पक्राउ परेका दुवैजनालाई आवश्यक थप अनुसन्धान र कारबाहीको लागि इलाका प्रहरी कार्यालय कोलपुरमा बुझाइएको छ। त्यस्तै दर्शकबिन, श्रम शक्ति पार्टीका अध्यक्ष प्रतिनिधि सभा सदस्य हर्कराज राईले सरकार जनअपेक्षा अनुसार काम गर्न असफल भएको भन्दै आलोचना गरेका छन्। मङ्गलबार बसेको प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै सांसद राईले सरकारका विभिन्न मन्त्रालयहरूको कार्य सम्पादन र जवाबदेहितामाथि गम्भीर प्रश्न उठाएका हुन्। प्रधानमन्त्रीदेखि विभागीय मन्त्रीहरूसम्मको आफ्नो जिम्मेवारी वहन गर्न नसकेको उनले टिप्पणी गरे।
सीमा रक्षा, शान्ति सुरक्षा, मल तथा खाद्यान्न आपूर्ति, रोजगारी सिर्जना र महँगी नियन्त्रण जस्ता आधारभूत विषयमा सरकार असफल रहेको राईको दावी छ। प्रधानमन्त्रीले संसदमा उपस्थिति भएर जनताका प्रश्नहरूको दफावार उत्तर दिनुपर्ने माग समेत उनले गरेका छन्। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको ध्यान आकर्षण गराउँदै राईले सुनसरीको रामधुनी 7 स्थित 64 बिघा जग्गा भूमाफियाले आफ्नो नाममा पारेको विषयमा बस्तीवासीलाई न्याय दिन माग गरे। धरान स्थित बराह बचत तथा ऋण सहकारी संस्थाका बचतकर्ताको अरबौं रुपियाँ जोखिममा परेको उल्लेख गर्दै उक्त रकम फिर्ता गराउन सरकारले पहल गर्नुपर्नेमा उनले जोड दिएका छन्। सहकारी पीडितले पैसा फिर्ता पाएका छैनन्, न्यायालयमा न्याय छैन र अस्पतालमा उपचार पाउने अवस्था छैन। राईले भने, सरकार संसदप्रति र सांसद जनताप्रति पूर्ण रूपमा जवाबदेही हुनुपर्दछ, अन्यथा हाम्रो बहसको कुनै अर्थ रहँदैन। विकास निर्माणका सन्दर्भमा बोल्दै सांसद राईले सुनसरी 1 लगायत देशभरका योजनाहरूको ठेक्का प्रक्रिया तत्काल अगाडि बढाउन माग गरेका छन्। त्यस्तै दर्शकवृन्द, 3 दिनदेखि बेपत्ता भीमबहादुर कुमाल भालु खोलामा मृतक अवस्थामा फेला परेका छन्। अर्घाखाँचीको सन्धिखर्क नगरपालिका 5 बुटेनी निवासी 50 वर्षीय भीमबहादुर कुमाल 3 दिनदेखि बेपत्ता भएपछि सोमबार दिउँसो मृतक अवस्थामा फेला परेका हुन्। कुमालको शव छत्रदेव गाउँपालिका 4 स्थित भालु खोलामा घोप्टो अवस्थामा फेला परेको हो। उनी 3 दिनदेखि सम्पर्कविहीन रहेको बताइएको छ। मृतक कुमालको शव आवश्यक कानुनी प्रक्रिया पूरा गरी पोस्टमार्टमको लागि जिल्ला अस्पताल अर्घाखाँचीमा लगिएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकवृन्द, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता एवं सांसद ज्ञानेन्द्र बहादुर शाहीले वैदेशिक रोजगारीका नाममा भइरहेको ठगी र विदेशमा अलपत्र परेका नेपालीहरूको उद्धारका लागि तत्काल संसदीय छानबिन समिति गठन गर्न माग गरेका छन्। मंगलबारको प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै सांसद शाहीले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको अवस्था दयनीय बन्दै गएको भन्दै सरकारको ध्यान आकर्षण गराएका हुन्। नेपालको अर्थतन्त्र वैदेशिक रोजगारीबाट प्राप्त रेमिट्यान्सले थपिएको भए पनि राज्यले श्रमिकहरूको पीडाप्रति आँखा चिम्लेको उनले आरोप लगाए। हालसम्म झण्डै 21 खरब रुपियाँ रेमिट्यान्स भित्रिएको बताउँदै उनले सोही रकमबाट राज्य सञ्चालन भइरहेको तर श्रमिकको जीवन र अधिकार भने असुरक्षित रहेको बताइएको छ। नेपालबाट श्रम स्वीकृति लिएर र नलिई वैदेशिक रोजगारीमा जानेको सङ्ख्या झण्डै 1 करोड पुग्न लागेको छ।
सामान धेरै
शाहीले भने, तर उनीहरू विदेशमा ठगिएका छन्, अलपत्र परेका छन् र सम्झौता अनुसारको काम र तलब नपाउँदा मानसिक तनावका कारण आत्महत्या गर्न बाध्य छन्।
यहाँ नबस्नु बसेको सामान।
के बोलेको चाहिए त लगिन्छ, नचाहिए।
वैदेशिक रोजगारीको क्रममा ज्यान गुमाउनेहरूको सङ्ख्या भयावह रहेको उल्लेख गर्दै शाहीले हालसम्म 16,760 नेपालीको शव बाकसमा फर्किएको जानकारी दिए।
अर्को आउँथ्यो।
जापानको उदाहरण दिँदै उनले पछिल्लो एक वर्षमा त्यहाँ मृत्यु भएका 76 नेपाली मध्ये 28 जनाले आत्महत्या गरेको बताएका छन्।
यिनी जाउँ होइन नि, सिमलाका आउने नि, यिनी सिमलाका
कन्सल्टेन्सी र गिरोहले कुर्किङ र विद्यार्थी भिसाका नाममा मोटो रकम असुल गरी युवाहरूलाई विदेशमा अल्पत्र पारेका कारण यस्तो अवस्था सिर्जना भएको उनले दावी गरेका छन्।
सिमलाका भने यिनी सिमलाका सिमलाको बाटा।
अन्य आकर्षण शीर्षकका सुझाव रहेको छ।
कसको 5 रुपियाँ
होइन त अर्कैतिर लिएर छोडेकी दिउँसो आइने
त्यस्तै दर्शकवृन्द, काठमाडौँमा भएको एउटा लुटमा प्रहरीका सहायक हवलदार नै संलग्न देखिएका छन्। टोखामा भएको लुटपाटमा संलग्न देखिएपछि उपत्यका अपराध अनुसन्धान कार्यालयमा कार्यरत सहायक हवलदार कृष्णबहादुर शाहीलाई प्रहरीले पक्राउ गरेको छ। उनलाई केही दिन अघि प्रहरी विरुद्ध महाराजगञ्जबाट खटिएको टोलीले पक्राउ गरेको हो।
यो आइटम भएन फेरि अब हुन्छ होला कि
सहायक हवलदार र सिन्धुपाल्चोक घर भएका जीवन घतानी विकलाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दानबहादुर थापाले
मान्छेहरूले नै छैन चल्न चलेर।
जानकारी दिनुभयो।
त्यस्तै हो को यस्तै हो।
प्रहरीले उनीहरूको साथबाट 1,23,000 नगद बरामद गरेको छ।
आरोपितहरूले एकजना व्यक्तिलाई सस्तोमा खसी बोका मिलाइदिन्छौँ भनेर टोखा क्षेत्रमा बोलाएर लुटेको प्रहरीको अनुसन्धानले देखाएको छ। पीडितले आफ्नो 25 लाख लुटपाट भएको दावी गरेका छन्, तर उनको दावीबारे पनि अनुसन्धान भइरहेको एसपी थापाले जानकारी दिए। उनले भने दावी अनुसारकै परिणाम बरामद भएको छैन।
के दिनु भाइ?
प्रहरी वृत्त महाराजगञ्जले उनीहरूमाथि लुटपाट सम्बन्धी कसुरमा अदालतबाट म्याद लिएर अनुसन्धान गरिरहेको छ। टेकुस्थित उपत्यका अपराध अनुसन्धान कार्यालयबाट सहायक हवलदार शाही अस्पताल जान्छु भनेर निस्किएका थिए। अस्पतालमा जाने बहाना बनाएर कार्यालयबाट निस्केर उनी टोखामा लुट्न गएको अनुसन्धानले देखाएको छ। बाँकी अपडेट अर्को भिडियोमा।